ल, तपाईँले भाँडा माझेर आउनुभयो, तपाईँको लागि पुरस्कार है यो।
प्रमाणपत्र।
प्रमाणपत्र। ल, मेरो बुढी यता हेर त। उसको हाम्रो भतिजको चाहिँ त्यो के अरे खुट्टा घाउ भएर चाहिँ मैले उसलाई यता पठाएको हो। भतिजको खुट्टा देखा त, खुट्टा देखाउँदा तिम्रो कस्तो भएको छ? कस्तो भएको छ पछाडि देखा त माथि। ल, सबै यस्तो सेतो भएको छ कि पानीले पुरै खाएको छ होइन। म पनि पहिला सानो बेलामा भाँडा माझ्थेँ, 7 वर्षको हुँदाखेरि मैले। Hey guys, welcome back to my new vlog. अनि स्वागत छ है त तपाईँहरूलाई। म चाहिँ आज काम गरेर अब नयाँ लुगा लाउन लाग्छु। यहाँ सुकाएको त्यो पनि यो लुगाको तल यस्तो भइसक्यो, यस्तो भइसक्यो। काम गरेपछि लुगा खतम हुन्छ साथीहरू। मेरो बुढीले धोइदिएको लुगा हो यो। अब म लाउन जान्छु साथीहरू, म लाउन जान्छु साथीहरू, म लाउँछु है त। है बिरालो यहाँ आऊ। म्याउ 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 भन, यता हेरेर म्याउ। सो त्यही हो होइन। मोमोसोमो बनाएँ, मोमो सक्यो, बिहानको काम पनि सकिसक्यो। अब म लुगा लाउँछु। लुगा लाउनुभन्दा एकचोटि नुहाउँछु, टाउको एउटा नुहाउँछु, अनि त्यसपछि म लुगा फेर्छु साथीहरू। मलाई निन्द्रा पनि साह्रै लागिसक्यो। काम नहुँदाखेरि चाहिँ निन्द्रा लाग्दैन, जब काम हुन्छ तब चाहिँ वाइल्ड निन्द्रा लाग्ने। के भयो होला यो जिन्दगी, मेरो जिन्दगी खतम छ। काम नहुँदाखेरि दिनभरि सुत्न पाउँछ तर निन्द्रा लाग्दैन, जब काम हुन्छ तब सुत्न मन लाग्छ। ल साथीहरू, म लुगा बोकेर अब हिँड्यौँ नुहाउनलाई है। टी सर्ट नलाउ भन्छ, यो सेतो टी सर्टमा दाग लाग्छ भनेर होला। के लाउने म, के टी सर्टभित्र के लाउने म, हुडीको भित्र कि तिम्रो देऊ?
के भित्रको कुर्ता?
होइन, त्योभन्दा नि भित्रको।
भित्र सालिदिन्छु।
छिटो झिकिहाल त जाउँ।
आउनु न।
ल गाइजहरू, म नुहाउन गइदिएँ त, पछि भेटौँ ल, बाई। साथीहरू, म चाहिँ नुहाएर आइसकेँ होइन। अब एकछिन घाममा टुचुक्क बस्नु पर्यो। बहुत जाडो, यो जाडो महिनामा नुहाउनु पनि धेरै गाह्रो छ हो। आज नुहाइसकेपछि फेरि अर्कोचोटि पनि नुहाउँछु म जस्तो लाग्छ। जब नुहाउने टाइम आउँछ अनि त्यसपछि लास्टै के नुहाउनै नमन लाग्ने, कस्तो जाडो फिल लाग्ने, अल्छी लागेर आउँछ हो। गाह्रो छ मलाई नुहाउनुलाई। अब नुहाइधुवाइ गरियो, अब काउन्टरमा बस्न जानुपर्छ, सट्ट वेटर गर्नु पर्यो, मान्छेहरू आउँछ होइन। काउन्टरमा जान्छु, काउन्टरमा बस्छु, काउन्टरमा बसिरह्यो भने निन्द्रा लाग्छ, यताउति चल्छु अनि मान्छेहरू आउनुभयो भने सर्भिस गर्छु। त्यही हो, फेरि भेटौँला है त। अब निकिसा जस्तै भन्नुपर्छ क्या है, निकिसा जस्तै। म बोक्सी, म राजा, म बोक्सी, म बोक्सी भन्दै। निकिसाको एउटा भिडियो छ त। म बोक्सी, म राजा, म बोक्सी, म राजा, म बोक्सी, म राजा। म बोक्सी चाहिँ होइन है, फेरि बोक्सा चाहिँ होला। हजुर साथीहरू, मेरो काम आयो, म चाहिँ जान्छु है।
फेरि पनि भेट्दै गरौँ है। जुम्रा आयो कि भनेर हेरेको, जुम्रा छैन रहेछ। केटा हो, म काम गर्न गएँ, बाई बाई। केटा हो, म बस्ने ठाउँ चाहिँ यही हो। यहाँ हो मेरो बस्ने ठाउँ। के भनेको रे? घुमेर आएको? कहाँ गएको त घुम्न चाहिँ? वाउ, मिठो रेसो, यता हेर, मिठो। वाउ, खै यता हेर, मिठो। मुख बिगारेको। कहाँ घुमेर आएको नि?
ऊ माथि होइन।
गर न। Hey guys, no. Hey guys, welcome छ तपाईँलाई हाम्रो पासा नेवारी खाजा घरमा। के छ अनि सर तपाईँको खबर?
ठिकै छ।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
उता जान त।
कहाँदेखि आउनुभयो तपाईँ?
यो लगेर जा अब तेरो भाडा।
अङ्कललाई लगेर जा होइन कि लगेर जानुहोस् भन्ने। खाली खाली थियो मन। ओ हेलो मिस, कसलाई हो यो लभ लेटर चाहिँ फेरि?
के लभ लेटर नाम लेखाइदिएँ।
कसको नाम हो यो?
मेरो।
श्रेष्ठ लेख्ने हो, श्रेष्ठ। साथीहरू, म चाहिँ गोर्खा बियर खोज्न आएको, गोर्खा बियर पाएन, त्यसैले अर्को पसलमा आएको छु म यहाँ गोर्खा बियर पाइन्छ कि भनेर। आन्टी, गोर्खा बियर छ? पुन्टेवाला, पुन्टे गोर्खा दुईटा दिनु त। हजुर, चिसो भयो नि हुन्छ। हुन्छ, चिसो दिनु न छ भने। टाउको चिलायो, टाउको चिलायो। साथीहरू, गोर्खा बियर, यो पुन्टे लिन आएको म, पुन्टे बियर चटक्क लगाएर जाडोमा पुन्टे बियर लिन आएको है म चाहिँ साथीहरू रक्सी पसलमा। यो पुन्टे दुईजना सकिन्छ आज। त्यो बुढा त्यो बुढी होला कि, बुढाबुढी दुईजना बुढाबुढी। जस्ट जोकिङ, जस्ट जोकिङ है। चक्लेटको प्याकेट। कति हो पुन्टेको आन्टी? 75। ए, उ यहाँ माथि भन्दै सस्तो रहेछ, 80 लिन्छ यहाँ माथि त।
हाम्रो नि 80 हो नि।
जर्मन गाडी।
गाइसहरू, हामी चाहिँ सिडी बनाउन आएको के सिडी। त्यसैले रेसोलाई ल्याउन पाएन। मेरो भान्जो र मेरो छोरी चाहिँ यहाँ कार्टुन हेर्नमा व्यस्त हुनुहुन्छ होइन अभि। अनि एउटा दुःख लाग्दो खबर के कस्तो भने हाम्रो भतिज, मैले गाउँबाट भतिज मसँग आएको छ होइन, बिचरा उसको चाहिँ भाँडा माझ्दा मात्रै उसको चाहिँ खुट्टा पानीले खाएर सेतो भएर छाला गएर बिचरा खुट्टा पनि टेक्न सकेको छैन। उसलाई 2-3 दिन मैले काम गर्नु पर्दैन, बस तिम्रो काकीले काम गरिदिन्छ भनेर भनेको, बिचरा मानेन। म बरु माझिदिन्छु पानीले नभिजाइकन, अनि काकीले पखाल्छ भन्ने कुरा गरिरहेको थियो। सो म देखाउन जान्छु तपाईँहरूलाई। के गर्नु, भतिजाहरू भएपछि धेरै माया लाग्छ क्या। यहाँ हुनुहुन्छ हाम्रो भतिज, बिचरा खुट्टा नसकेर। हाम्रो बुढी, उसको काकी, उसको काकी, मेरो बुढी। यता हेर त, उसको हाम्रो भतिजको चाहिँ त्यो के अरे खुट्टा घाउ भएर चाहिँ मैले उसलाई यता पठाएको हो। भतिजको खुट्टा देखा त, खुट्टा देखाउ त तिम्रो कस्तो भएको छ, कस्तो भएको छ पछाडि देखा त माथि सबै यस्तो सेतो भएको छ कि पानीले पुरै खाएको छ होइन। म पनि पहिला सानो बेलामा भाँडा माझ्थेँ, 7 वर्षको हुँदाखेरि मैले कति 650 रुपियाँ तलब खाएर भाँडा माझेर बसेको मान्छे हो कि। किन भन्दाखेरि म पनि बुझ्छु कि मेरो खुट्टामा होइन पानीले खाएर बेसार र तेल मिक्स गरेर खुट्टामा लाएर प्लास्टिक बाँधेर सुत्ने थियो कि म है कसम ढाँटेको होइन तपाईँलाई। म पनि बच्चैदेखि दुःख पाएको मान्छे हो, मेरो बाउ छैन, बच्चैमा बितेर जानुभयो, त्यसैले म पनि बच्चैदेखि भाँडा माझेर आएको मान्छे हो। भाँडा माझेर काम गरेर कोही पनि ठुलो सानो हुँदैन क्या। मैले पनि भाँडा माझ्छु, म पनि भाँडा माझ्छु, अहिले पनि माझ्छु होइन। तर किन भनेदेखि अहिले म भाँडा माझ्ने भएको कारण, भाँडा माझ्नु नभ्याउने कारण म वेटर गर्नु पर्थ्यो, त्यसैले मैले भतिजलाई लिएर आएको हो। हाम्रो भतिज आएको थियो अनि बिचरा उसको हातको हालत यस्तो भयो, खुट्टा ए हातको होइन खुट्टाको हालत यस्तो भयो। अनि त्यसैले मैले चाहिँ उसलाई, मेरो बुढीलाई चाहिँ एकछिन सहयोग गरिदियो। मैले त उसलाई भनेको हो क्या, तिमीलाई भने हो कि होइन, 1-2 दिन आराम गर, म काकीलाई मान्न लाउँछु भने हो कि होइन। तर बिचरा उसलाई पनि माया लाग्यो नि त काकीको, एक्लै हुन्छ भाँडा माझ्न भनेर होइन, एक्लै हुन्छ बरु म खुट्टा भिजाउँदिनँ, म माझिदिन्छु, काकीले पखालिदिनुहुन्छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसैले मैले चाहिँ एक्काइसी मिलाएको हो।
काकी
सो त्यही हो, कसैले पनि नराम्रो नसोच्नु होला है, काम भनेको ठुलो सानो हुँदैन, काम भनेको सबैले गर्नुपर्छ। सो त्यही हो, अहिलेको लागि हामी यति नै, फेरि पनि भेटौँला। के भन्नु छ भतिज तिमीलाई अरू?
छैन, खुट्टा दुखेर मर्न लागेर त यहाँ।
है
मेडिकल लिएर जाऊ
मेडिकल लगेर जाऊ, कहिले लिएर आएको आउँदैन।
अङ्कललाई त्यस्तो नभन न बिचरा। त गाउँमा डुल्ने, गाउँमा कामसाम नगर्ने, डुल्ने हिँड्ने, मम्मीलाई दुःख दिने भएकोले तर मैले ल्याएको हो कि।
ए, के को दुःख दियो मम्मीको?
अब के गर्ने, घुम्ने बस्ने गर्छ, त्यही भएर लिएर आएको। सो साथीहरू अहिलेको लागि म यति नै, अहिलेको लागि मेरो काम आयो है, फेरि भेटौँला है त। बाई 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 गर्ने। ओके ल, तपाईँले भाँडा माझेर आउनुभयो, तपाईँको लागि पुरस्कार है यो।
प्रमाणपत्र, पुरस्कार होइन।
प्रमाणपत्र ल म दिन्छु नि, फेरि लिउ, लिनुहोस् तपाईँलाई प्रमाणपत्र।
धन्यवाद।
ल
बीजेपी
जानुहोस् अब
ताली प्रमाणपत्र दिएर
प्रमाणपत्र पाएर। भिनाजु, हाम्रो बुढीले भाँडा माझेर आउनुभयो, उहाँलाई प्रमाणपत्र प्राप्त गर्दैछु क्या म।
ताली बजाएको
हजुर पानी। ए तपाईँ पनि आउनुभयो, तपाईँको लागि पनि प्रमाणपत्र छ। खोइ छोड्नुहोस् त, छोड्नुहोस् त। भाँडा माझेर सकाएर आउनुभयो होइन, तपाईँको लागि यो प्रमाणपत्र लिनुहोस्, लिउ न, लिनुहोस् छिटै लिउ न एकचोटि प्रमाणपत्र लिउ। धन्यवाद भन्नु। ल गुड, ल राम्रो गरी खाऊ है।
आमा, कति भएको बेसारको तेल लाउनु।
है ल हेर्नुहोस्, यस्तोसम्म हुन्छ हाम्रो दुःख गरी खानुपर्ने मान्छेहरू, यस्तोसम्म पीडा हुन्छ कि अब के गर्नु, गाह्रो छ। हजुर पानी खाने खै बिचरा कति दुख्छ है यस्तो हुँदा।
ए अक्कु खुट्टामा यहाँ झन् धेरै भएको थियो।
मैले पनि भोगेको छु यस्तो भतिज, मैले पनि धेरै भोगेको छु। मैले त तेल र बेसार लाएर राति होइन प्लास्टिकले खुट्टा बाँधेर सुत्थ्यो कि ओछ्यानमा पर्छ भनेर। धेरै गाह्रो हुन्छ, पोल्छ, के गर्नु यस्तै हो भतिज। हाम्रो कर्ममा अब धन सम्पत्ति लेखेको छैन, धन सम्पत्ति नभएको मान्छे अब कामै गरेर खानु परिसकेपछि यस्तो हुन्छ हालत।
पानी निस्किने
दुःखपछि सुख आउँछ क्या, हो त्यही भएर हतार गर्नुहुन्न।
गाह्रो छ साथीहरू, गाह्रो छ।
भाँडा अझै थोपारियो कि, भाँडा अझै थोपारियो।
चिन्ता नगर, म काकीलाई पठाइदिन्छु, नभए त यता बोतलमा पानी छ नि भर, म मारिदिन्छु आज न त। ओके
हेर्नु भाइ, पानीले गर्दा यस्तो गर्नु कहिले नहुने यार, आज रगत यस्तो
मेरो त छैन हो,
चिन्ता नगर। खोइ
छैन मेरो।
हाम्रो बुढियाको छैन, खै भतिजको
अझै
के त सेत त त्यो
यो खै के थाहा।
छाला
त्यो बेसार र तेल लगाएर सुत्नु तपाईँले
बेसार र तेल लगाएर सुत बेलुका, नभए प्लास्टिकले बाँधेर।
त्यो मलमले भएन होला होइन, त्यो मलमले भएन है।
हजुर अह
बेसार र तेल
खै त हेलो गाइज भनेको
मासु खाइराख
काकालाई आयो भएछ,
हेर त
फु गरिदेऊ फु। खै ओहो बेसीलाई हट।
उसलाई नै आयो।
ए
ओए ल, यो हो हाम्रो पासा नेवारी खाजा घर। अब हाम्रो भान्जोले भिडियो खिच्यो त मेरो
ल हाम्रो मामा चाहिँ बुलेटमा ल्याप होइन गाइस च्वासैले।
के बोल्न मन छ भने बोल त्यहाँ।
अनि हाम्रो मामा चाहिँ यहाँ बुलेटमा टक्क बसिरहनु भएको होइन। यो बुलेटको साइलेन्सर यत्रो छ, तातो छैन रहेछ गाइस होइन। यता मामा होइन के भन्नु मलाई छैन, तपाईँ भन्नु न ल।
अनि अरू के भन्नु मन छ? ल गाइजहरू, हाम्रो भान्जोले आज यहाँ पड्का पड्काउनु लागेको छ अरे होइन भान्जो? के खै अनि सिङ्का बालेर बसेको अघिदेखि त जिन्दगी पनि
सिङ्का हो। अनि अरू केही छ त?
डोङ।
भइहाल्यो, आकाशमा भेट्छु कि। ओइ ओइ ओइ
ओ यत्रो खानेकुरा तैँले खान सक्छ? सबै टेबलमा आइपुगिसक्यो त खानेकुराहरू त। खानु त अब के हेरेर
हेर म माथि बेल्छु अब चन्द्रबाट।
यो खानेकुरा खानु पहिला। माछा, ओहो वाउ, माछा खा छिटो। त्यत्रो खानेकुराहरू आइरहेछ, पहिला त्यो खान, त्यो खा त, खा पहिला माछा खा। त्यही हो माछा। ससेस पहिला खाउ न, ससेस।
खाने दिन्छु।
पड्का पड्का अब कहिले किन्ने होला यस्तो बुलेट बाइक?
मामा फेरि बनाउनु न, मैले मुख छाडेको थिएँ।
साला तैँले मुख फाडेको हो कि नफाडेको? आथा भयो, रातो भयो, पोल्यो। यहाँ हेर त, उयो यो स्याप हाली लिएको यहाँ आथा भयो, रातो भयो। फु गर्नुहोस् न।
यहाँ
अन्त
कसले भने
तेलले पोलेको। Thank you, हस् thank you. सानै उमेरमा बिहे गर्यो भने हेप्ने धेरै हुन्छ। हस् गुड, thank you. खानुहोस् अब, पोल्छ है, फु गरेर खाऊ है। फु गरेर खानुहोस् हस्। अब गाउँमा भए त 6 बजे नै खाना खान्थ्यो है छोरी, यहाँ बल्ल खाजा खान लागेको छौँ हामी।
कसले?
छैला सेकुवा अचार च्याब्री।
के भएको? लट्ठीले हान्ने? कसलाई हान्ने?
छोरी ल यता हेर्नुहोस् त, हेलो गाइज भन्नुहोस् त, हामी खाजा खान लागेको भन।
पाइया।
खै भनेको तिमीले हेलो गाइज नै भनेन, त्यो बन्द गर न। ल छोरी भन, हेलो गाइज भन, हामी चाहिँ खाजा खाँदैछु भन, हजुरहरू पनि खानुहोस् हस् भन।
ओके।
बाई बाई गर।
इङ्ग्लिस बोलिदेऊ त, के इङ्ग्लिस बोलिदेऊ त, मम्मीलाई इङ्ग्लिस सिकाइदिनुहोस् भन त। इङ्ग्लिस सिकाइदिनुहोस् छोरीलाई।
इङ्ग्लिस बोल्ने हो?
हो भन छोरी।
के बोल्ने?
सिकाइदिनुहोस् भन।
How are you guys भन। के हो?
ल, हाउ होइन, how are you guys भन।
Guys भन।
होइन, how are you?
Guys.
How are you guys भन न।
How are you guys?
ल, ओके, ल हामी खाजा खान्छौँ अब है। भ्लग सक्यो है, बन्द गरिदिउँ। ल, हातले यस्तो गरिदेऊ त बत्तीमा। भएन, हातमा बत्तीमा।
ए।